ल ल है गाइस है, 3, 2, 1, कङ्ग्रेचुलेसन। एउटा हाम्रो सानो कुरा मेरो है, मेरो साथीको लागि चाहिँ हामी 3 रात अब
दाइ बोल्नुमा म बोलेको हो है।
फेरि बोलिहाल्यो है। कस्तो छ भने चाहिँ हाम्रो चाहिँ एउटा
हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। अनि स्वागत छ हजुरहरूलाई क्रेजी कालीको नयाँ भिडियोमा। अनि आजको लागि चाहिँ स्पेसल दिन चाहिँ के छ भने तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो हल्दी छ, किन भन्दाखेरि अब हतार हतारमै हानियो बिहे। मैले जहिले देखेर हुन्छु सुन्दर नजारा मौसम हेर्दै यहाँ भिडियोको मजा लेख्नु होला। अनि त्यही नै हो, हाम्रो मम चाहिँ कपडा धुँदै भइसिन्छ यहाँ, किन हो म चाहिँ एमएचएसको बाइक लिएर आइदिएँ, एमएचएस नि आछन्। अनि त्यही नै होला। अब आजको चाहिँ आहा हल्दीको बेला नि कति मैले टल्किएको यार, लकी छु कि, I'm so lucky यार, I'm so lucky, I'm so lucky यार, लकी लकी लकी। अनि त त्यही नै हो, यो रोस्टेले मलाई घडी सडी पनि दिइसकेको छ कि फेरि यस्तो दामी रोस्टेको हो कि हन्टेको थाहा भएन, रोस्ट दिन चाहिँ दिएँ केटाहरूले। अनि अब चाहिँ ल अब म नि अब सामानहरूले अब आज सपिङहरू पनि गर्न जानु पऱ्यो। सपिङहरूको ब्लग सबै भाउजू र मोटी के अरे भाउजूहरूकोमा आउँछ, भाउजू र दाईहरूकोमा, किन भन्दाखेरि मेरोमा मैले धेरै गरिनँ, मैले स्पेसल मोमेन्टहरू मात्रै क्याप्चर गरेको छु, त्यही भएको कारणले हो। अनि अब म धेरै बोल्दै बोल्दिनँ, हेर्नुहोस् है, म धेरै बोल्न नि मन छैन। अब एकैचोटि बेलुका हल्दी मनाएको हेरौँ है त। अब अहिले हामी सपिङ गर्न जानु छ, त्यही भएको कारणले चाहिँ हो मैले भिडियो नबनाउने। मोबाइल यहाँ काम छ मेरो, यहीँ छोडेर गइदिन्छु म। अनि त्यही भएको कारणले चाहिँ है। सो ल अब हल्दीतिर जाऊँ है त। 1 2 3 भन्छ त, 1 2 3।
सो गाइज, अनि हाम्रो चाहिँ एमएचएस साथी आउँदैछ होइन। अनि आज मैले कति पछि भेट्दैछु कि म मेरो साथीलाई। अनि कहाँ छ, कस्तो छ, के छ, केही थाहा छैन। अझै आएन मम्मी, अझै आएन। सो अझै आएको छैन एमएचएस चाहिँ। अनि हाम्रो लेडीहरू चाहिँ रेडी भइसकेका छन्। के छ?
ठिक छ, कस्तो देखियो?
के छ लेडी?
कस्तो देखियो बुढा?
ल ठिकै, जे होस् ठिक ठिकै। सो त्यही हो, अनि म चाहिँ आज
देखाऊ त्यहाँ। कान्छ त हो।
आई होइन, के भन्छ, डोली सजा के रखना, मेहंदी सजा के रखना।
हल्का फेरि है, अलि अलि देखाउँछु म बुढालाई। मेरो साथी मिसिङ हुन्छ कि जस्तो लाग्यो भन्नु पऱ्यो खास।
डोली सजा के रखना।
उता उता राख्दैछु के।
साथी आयो, साथी आयो।
के छ यार? Long time यार, no see यार, my friend यार। धेरै पछि भेटियो यार, है। कसरी भेटेको?
ताती! के त मेरो ताती? के छ?
ठिक छ यार।
सन्चै छौ?
अनि नमस्ते।
ह्यान्डसम भएर आएको म सब हेर्नु त यहाँ। एउटा दुलै लान्छु भनेर होला यो भाइ होइन? के छ, कस्तो भयो यात्रा हाम्रो?
यात्रा अब चाँडै हिँड्नु पनि ढिलो भयो कि, राति राति एक्लै यो बाटो त केही हिँड्दैन।
डर लाग्छ है?
कुरा हो यार। हो कि केही नहिँड्ने कि बाटोमा अनि
डर लाग्दो है बाटो है। अति स्याङ्जाको बाटो चाहिँ अति डर लाग्दैछ। मेरो साथी पनि आइसके वहाँबाट, तर धुलो त्यति छैन फेरि।
धुली होइन त्यो बाटो अनि।
ल ठिक छ। ऊ बेहुला।
के हुँदैन नि, थाहा साहा छैन, केही होइन। आजै भइसक्यो क्या बिहा?
होइन, भएन, अब हुनेवाला हो कि, बुझ्यौ नि होइन?
भइसक्यो यस्तै हेर्दा।
अनि ह्यान्डसम भएर कपाल सपाल काटेर कहाँ हुन्छ नि तिमी? अनि कति बजी हिँडेको?
मैले कल हान्थेँ।
हो र?
भन्नु त्यति हो नि।
ल ठिक छ।
बाइकको चाबी हाल्यो।
ल भन्नुहोस्।
के भन्नु?
बोल न कि।
सो गाइस, ल अब चाहिँ हामी यहाँ के अरे के भन्छ अरे यसलाई?
इङ्गेजमेन्ट।
इङ्गेजमेन्ट त्यस्तो भन्ने, त्यो हल्का इङ्ग्लिसमा इङ्गेजमेन्ट भन्दो रहेछ होइन, हल्का लाज लागेको अवस्था।
लाज लागेको अवस्था अरे।
अनि मेरो गाउँपट्टि आउनुभएको छ उहाँ।
अनि
अनि यता हाम्रो जन्ती।
जन्तीहरू है।
यस, म चाहिँ जन्ती है।
यताको जन्ती हो।
पाहुना, पाहुना त एकछिन आउनु।
अनि यता हेरेर के यता।
ल अब के हो त नि कार्यक्रम? पहिला सबै आउनु न, अनि नजिक आइदिनु।
कार्यक्रम अब
बर्थडे भनिदिने।
ल टिका कसलाई दिने हो?
आफै आफै लाउने हो।
आफैले एकअर्काले लाउने हो के?
ए ल।
उठो, यो कुर्सीमा बसेको खासै।
भाइपट्टिबाट त उचाल्ने, हामी त्यसो बहिनीकोबाट उचाल्ने त कोही छैन।
छु भन्ने लास्टमा।
दुईटाले एकै बस्नु गरेर लगाइदियो कि?
दुईटाले एकैचोटि यता आउने, उचाल्नु।
होइन होइन, त्यस्तो केही होइन, हाम्रो त्यस्तो सेटिङ केही भएन। ल ल ल।
एकैचोटि हो।
दुईटा हातले, दुईटा हातले यसरी हो।
ल कङ्ग्रेचुलेसन। ल ल है गाइस है, 3 2 1 कङ्ग्रेचुलेसन।
तिनचोटि हो, तिनचोटि होइन, तिनचोटि कहाँ भयो?
दुईचोटि भयो।
ल तिनचोटि, तिनचोटि। ल चारचोटि, चारचोटि।
सुरुमा माला लाएर आउँथ्यो होइन?
अँ।
माला लाएर आउँथ्यो।
पहिला माला।
माला।
ल तपाईँले सिकाउनु
ल, केही सिकाएन भयो, म त्यस्तो पाप नि बोल्दिनँ।
ल माला।
ल।
रुक।
पहिला कसलाई कसलाई लाउने हो?
बुढाले बुढीलाई।
माला लाउने बेलामा हान्ने।
ओइ, अलि सानो बना न।
यहीँबाट गराउनु न, यहीँबाट त गाँठो पार्दैन न।
यस्तो सिकाउनु पर्ने बेहुला बेहुली पनि के काम हेर है।
मलाई सिकाउनु परेको छैन है।
लगाइदिने।
तपाईँलाई लगाइदिनु।
पहिला पहिला होइन होइन, पहिला हो।
लगाइदिनु त मलाई।
बलिको बग्रा।
झुक्काउनै पाएन कालेले, झुक्काउनै पाएनन् क्या।
हो के? लगाइदिएन। ढुक्क मर्दा नमर्दै अलग त्यत्रो सिका काम लाग्यो।
अर्कै सुरुमा कसले हो? उसले नै है।
केटा मान्छेलाई होला लगाइदिन्छ होइन र?
लाउनुहोस् तपाईँको श्रीमतीलाई।
ल।
यो हात नि जाइदियो होला नि।
देब्रे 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 यो।
यही हो।
कुन त दिए।
यही हो।
त्यहाँ भित्र जान भित्र।
हात नदेखाइसक्छ।
खोल्न पाइन्न कि लगाएपछि?
दाहिने के यो हो यो। यसरी।
ओए के हो?
भाइ मौका छ है अहिले।
मौका छ है?
भाग्नु भयो, भाग।
काले?
मौका छ।
ल हेर न। ओए।
पसिना।
Happy married life.
अब के हो? Finish engagement. सक्यो?
के अरे गहना पनि भर्खर लगाइदियो, अघि लगाइदिएको र।
अघि नै।
गहना पनि लगाइदियो।
अहिले हो तर केही पनि भएन।
ठिक छ, ठिक छ, यत्तिकै ठिक छ।
ल अब दुईजना नाचौ।
ल।
डान्स।
अब हामीले टिका लगाइदिने होइन?
होइन, अब त ल घुमाउनु यसरी हातमा।
अब डान्स गरेको एकछिन।
ल अगाडि बढ।
अब त्यो अफ गर्दै नै हुन्थ्यो त काका।
अनि यसले केही पार्दैन।
साउन्ड सानो।
मम्मीले लगाइदिनु, लगाइदिएस्, लाउने हो कि खै के हो जस्तो लाग्यो। मम्मीले चाहिँ अरूले त होइन, हामीले होइन मम्मी।
खोइ त।
यति बेला त होइन मम्मीले।
भन न, तिमी भन न।
मैले के भनेर मलाई त राम्रो लाग्यो, के लाग्यो?
तिमीलाई
राम्रो।
तिम्रो मनमा लागेको उसलाई भन्न मन लागेको कुराहरू।
मलाई उसलाई भन्नु के होइन, उसलाई सबै
यसलाई भन्छ स्पिच के।
अहिले भन न यस्तो फिल्मी के भन्छ त्यो?
काले कस्तो लाग्दैछ?
अलि चिल्लाएर।
बिहे एकदम दामी भयो, बिहे एकदम दामी भयो। अझै भएको छैन, यो त ट्रायल मात्रै हो, भोलि बाँकी नै छ। अब म जिन्दगीमा म चाहिँ अब के अरे सोझै माला लाए।
सोझै माला लाए भन्न, के भन्न चाहन्छस् त?
Thank you so much for everyone. सबैजना आज के अरे इङ्गेजमेन्टमा एटेन्ड भइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रा मित्र के अरे प्यारो प्यारो मित्र साथीहरू अनि दिदी भाउजू अनि बहिनी मम्मी अनि अङ्कल हुनुभयो भित्र, सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि भाइ
भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि दुःख मन चाहिँ हल्का के लागेको छ भन्दाखेरि भाइ चाहिँ अहिले हामीसँग छैन, किन भन्दाखेरि हल्का यत्रो भएको छ। अनि त्यही नै हो, सबैजना आइदिनु भयो, रमाइलो भइरहेछ, अझै रमाइलो हुनै बाँकी छ। अनि त्यही नै हो, के भन्छ, अनि thank you so much MHS, त्यत्रो टाढादेखि नि एकैछिनमा आइदियो मेरो बिहे एटेन्ड गर्नको लागि। अनि Thank you so much mummy.
के भन्न चाहनुहुन्छ?
के हो
सबैलाई यिनीहरू त्यो इङ्गेजमेन्टको लागि आएको बच्चाहरू छोराहरू नि हो, सबैलाई टिका लगाइदिनु के, तपाईँले लगाइदिनु। अनि
ल भन भन सुरु गर।
भनिदिनु ल, के भन्नु मन छ?
तपाईँले भन्नु न मम्मीलाई के भन्न मन छ?
मम्मीलाई के कस्तो के गर्नु भन्ने उनको सपनाहरू के छ, कस्तो छ देखाइदिनुहोस् प्रश्न।
हानिदियो क्या,
अब मम्मीको र बाबाको सपना भनेको चाहिँ अब गाउँमा राम्रो बिहा राम्रो नै गराउने भन्ने सुरुमा हुनुभएको थियो।
मेरो बिहा गर्ने थियो घरै,
अब छोरो हल्का
छिटै ल्यायो बुहारी,
छिटै हानिदिइहाल्यो। अनि त्यही नै
बालकमा लागेको प्रेम।
अनि किनभने अब दुःख हुन्थ्यो कि अब आजै त मलाई दुःख लागिसक्यो, घरि कहाँ भन्यो घरि कहाँ भन्यो यहाँ भन्यो, बेलुका भइसकेको छ हेर्नु त बिहा त। सो त्यही नै यो दुःख मन चाहिँ अब हल्का त्यही नै हो, मेरो बाबा साथमा हुनुभयो होइन, बाबासँगै भएको भए रमाइलो हुन्थ्यो होला, हल्का नरमाइलो पनि हुन्थ्यो, बाबाले चढाउनुहुन्थ्यो। सो त्यही नै हो, बाबा हुनुहुन्न अनि भाइ घरमै हुँदा पनि यहाँ आएको छैन, किन त्यही नै हो दुःख मन। अब किन रिसायो, के कारणले रिसायो त्यो त मलाई थाहा भएन है। अब होला त्यसको मन पीडा कुनै होला, अब दाइले चाँडै बिहा गर्नु भन्ने होला, अब दाइको बिहा यस्तै गर्थ्यो, अब दाइको बिहा गरे त्यही मेरो नगरिदिएन भन्ने नि उसको रिस होला।
त्यस्तो त के हुन्छ नि,
ए होइन होला।
दाइपछि भाइ हो कि बल्ल।
सो त्यही नै हो।
मम्मीलाई चाहिँ कस्तो लागिरहेको, बुहारी पाउनु भयो, कतिको खुसी हुनुहुन्छ?
तपाईँको मनको कुरा भन्नु, बुहारीलाई के भन्न चाहनुहुन्छ?
म खुसी नै छु, छोराबुहारी राम्रो बाटोमा सही बाटोमा हिँड्दै
तिमीलाई मैले छोरी सम्झेको थिएँ, तिमीले कहिले पनि नगरिदिनु भन्नु न अलि।
एकअर्काको साथ सधैँ होस् होइन, सधैँ साथ
नपरोस्, झगडा नहोस्।
आकृतिले भन अब।
मैले के भन्ने भने तपाईँहरू सबैजनालाई धन्यवाद, आइदिनु भयो, रमाइलो भयो। अनि दादालाई पनि धन्यवाद, त्यति टाढादेखिबाट आउनुभयो। अनि अब हुन्छ नि त, अब दुःखमा चाहिँ के लागेको छ भने बाबा हुनुहुन्न नि त यहाँनिर, बाबालाई पनि धेरै धेरै सम्झेको छु। अब भिडियो हेर्नुहुन्छ होला सायद, भिडियो हेरेर मैले तपाईँलाई धेरै धेरै सम्झेको छु। मेरो फ्यामिली उता घरपट्टि पनि मैले सबैलाई धेरै धेरै सम्झेको छु।
छिटै आउँछु म भन न, अब छिटै आउँछु, दुःख मन नगर होइन।
छिटै आउँदैछु म।
अनि खोइ के हो बोल्नु न,
बोल्नु सक्यो।
अब मम्मीलाई बोल्न देऊ न।
मम्मी बोल्नु।
भन्नु के भन्न चाहनुहुन्छ?
छोरालाई कस्तो गरेर बिहा गराउनु मन थियो भन्नु।
अनि जे छ जस्तो छ त्यस्तै
बिहा जस्तो बिहा भन्ने चिज अब घरिघरि गर्ने पनि होइन, अब नल्याउनु ल्याइसक्यो है नारकाको छोरी, अब दुवैजना राम्रो तरिकाले सही बाटोमा हिँड्ने, अब बुहारीले दुःख नदिने, मलाई दुःख नदिने, त्यही नै हो।
यो कुरामा मैले सहमत।
अब जति दुःख दिने मलाई दिइसकेस्, अब फेरि दोहोऱ्याउन
दुःख पहिला नै हो। मलाई दिइसक्यो अब दुःख चाहिँ मलाई पनि नदे, बुहारीलाई पनि नदे भन्नु।
त्यही नै हो, अब लाइफमा आमा बाबाले जति दुःख दिने थियो दिए, अब चाहिँ त्यो गरा चाहिँ काटियो। अब किनभने गरा फेरि बुढीले सारिसकेको थियो, मलाई त्यो थाहा थिएन, भर्खरै थाहा भइहाल्यो टिका लाउँदाखेरि। अब जति दुःख दिनु अब दिइसकेँ, सबैजनाले दिइसकेँ। अब त्यो चाहिँ मेरो लाइफमा फेरि फेरि नदोहोरियोस्। अब नराम्रो काम भनेको त्यही यस्तो थियो, त्यो पनि छोडिहालेँ, छोडियो, सबै टिका लगाएर छोडियो।
छोडियो, टिका लगाएर
अब
अब सुध्रिन्छु, ठिकठाकमा आउँछु।
सुध्रिसक्यो तिमी। त्यही नै हो अब।
साथीभाइ कोहीलाई केही भन्नु छ?
भन्नु छ, भन्नु।
हामीलाई
यहाँ आएर भन्नु न।
ल जानु न।
उता गएर भन्नुहोस्।
मेरो साइडको हो कि?
ए, यता हो। होइन, यतै, अहिलेको लागि यतै।
ल भन भन ल।
म यहाँ बस्छु क्या।
ल, अब सबैको बिहे भयो हाम्रो केटाहरू, हाम्रो जति पनि साथी एउटा टर्ममा थियो हामी तिनजनामा, मेरो पनि बिहे भयो, काली भाइको पनि बिहे भयो। अब बिहे हुन बाँकी रहेको एकजना यत्रो भुस्टिँदै हुनुहुन्छ, अब उहाँको पनि बिस्तारै बिहे हुन्छ होइन। अनि अर्को कुरा चाहिँ म के भन्छु भने हामी चाहिँ तिन सानो कुरा मेरो है, मेरो साथीको लागि चाहिँ हामी तिन रात अब
दाइ बोल्नुमा म बोलेको हो है।
फेरि बोलिहाल्यो है। कस्तो छ भने चाहिँ हाम्रो चाहिँ एउटा बाल्यकाल नै लगभग भनौँ न सँगै बितेको हो हामी तिनजनाको। अनि अझ ऊ त अलिकति पछि आएको भए पनि एकदमै हामीलाई चाहिँ बच्चादेखि नै भेटेको फिल भयो। अनि अर्को कुरा भनेको चाहिँ हामी त्यो नकमाउने बेला पनि त्यस्तै थियौँ, अहिले कमाइसकेपछि पनि जस्तो छ त्यही नै हो। मेन कुरा भनेको चाहिँ अब एउटा हालमा होइन तिनजनै दाजुभाइ बसेर चाहे होस् चाहे नहोस्, के छ कस्तो छ केही पनि थाहा हुँदैन थियो। अब त्यो गर्दा भनौँ न खाना खाँदा यताउति गर्दा गर्दा अगाडि बढेको। आज सबै एउटा युट्युबर भयो होइन। पहिला अब भनौँ न एउटा 100 भ्युजको लागि पनि हामीले कति होइन कति दुःख गरिरहेको हुन्थ्यौँ हामी यति, भनौँ न हामी तिनजना मिलेर चाहिँ एकदमै गरिरहेको हुन्थ्यो क्या। सकेको हामीबाट जति हुन्थ्यो त्यति चाहिँ स्ट्रगल गर्थ्यौँ। अनि कुनै बेला यो क्यामेराम्यान हुन्थ्यो भने कुनै बेला यो हुन्थ्यो, कुनै बेला मै नै हुन्थेँ। अनि आज चाहिँ सबैजना आफ्नो एउटा लाइन समातेर बसेको छौँ, जस्तै हाम्रो युट्युब होइन, कोही पनि टाढा जानु परेको छैन, कोहीले पनि आफ्नो घर छोडेर जानु परेको छैन, सबै आफ्नो परिवारसँग छ। र हामीलाई तपाईँहरू जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले पनि माया गरिदिइराख्नु भएको छ। थाल कोतार्दै हिँड्थ्यो, अब रोक्सी खाँदै बाटा बजारेर हिँड्थ्यो, अहिले अब बिहा गरेर बुढी ल्याउने भइसक्यो केटो है। होइन, अब कुनै दिन अब यिनीहरू दुइटा झगडा गर्थ्यो होइन, अब कतै जाँदा होइन एउटा एउटालाई छुट्याएर हिँड्दाखेरि एउटा एउटा उतो हुन्थ्यो होइन। तर आज चाहिँ हामी जुन तिन दाजुभाइ भनौँ न एउटा 100 भ्युजबाट चाहिँ आज हामी एउटा यो यत्रो फ्यामिलीको बिच हजुरहरूलाई यसरी देखाउन पाउँदाखेरि आफ्नो साथीले एउटा सक्सेस गरिरहेछ नि त। अब पहिला केही नै गरेको थिएन, बिचरा मम्मीलाई दुःख मात्रै दिइरहेको थियो। अन्टीले पनि हामीलाई भन्नुहुन्थ्यो अब यसरी यसरी हिँडेर नि हुँदैन, मेरो पनि आश भनेको यही एउटा छोरो हो, भोलिको टाइममा सबै गर्ने भने यसले नै हो भन्नुहुन्थ्यो। अब बिस्तारै गर्दै पनि छ, बिचरा आमाको दुःख पनि देखिरहेको छ होइन। अब आमाको अलिकति अझै धेरै दुःख देखेर बुहारी ल्याइदिइहाल्यो, झन् राम्रो काम गरेको होइन। अब
बुहारी पाइयो, अब मलाई यहाँभन्दा के चाहियो भन्नुहुन्छ।
जे होस्, के भन्न चाहन्छु भने अब चाहिँ अब आउने दिनको चाहिँ धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस् अनि ज्ञानी हुनु। अब पहिला जस्तो छट्टाएर नहिँड्नु होइन, अब म बिहे गरेर म छट्टाएर हिँडेर तिमी नहिँड्नु, अब घरमा ढाँटी ढाँटी मेरो घरमा आउनु जति बेला अब गुड लाइन टाइम दिनु है, स्पेसल्ली आज भोलि झन् है एकदमै।
बिहेको मण्डलको चाहिँ फोन जान नपरोस्।
Yes, man.
ल त्यही हो, अब काट्दिउँ।
सो गाइस ल, हामी चाहिँ हल्दी सल्दी भ्याएर पनि अहिले चाहिँ हाल हामी चाहिँ सन्तोषको घरमा छौँ। केटाहरू चाहिँ उता छन् अनि भाउजूहरू चाहिँ उता मेहेन्दीको लागि आज हामीले होटेल बुक गरिदिएको थियौँ। अनि उतै हुनुहुन्छ भाउजू, मेरो बुढी अनि बहिनी चाहिँ, प्रतीक्षा बहिनी चाहिँ। अनि हामी चाहिँ यहाँ टुपिएम छ अनि अन्डा अनि उता कोक छ, अनि त्यहाँबाट टकराम बनाएर खाने। अनि यहाँ चाहिँ पानी तताउँदैछु, यहाँ चाहिँ पानी तताएर हँ?
हामी सोलो बोलेको तिमी भन्दैन। हामी सोलो बोल्नुको रिजन।
ए, हामी सोलो बोल्नुको रिजन चाहिँ उता मम्मी, अङ्कल, बहिनी अनि एलेक्सहरू सुतिरहेछन्, त्यही भएर उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ हामी बिस्तारै बोलेको। अहिले चाहिँ रातिको कति बजेछ भन्दाखेरि अब सो यो तिमीले चाहिँ राति देखाएको थियो, टाइम देखाएको थियो है।
त्यहाँ कति हो?
अहिले चाहिँ हाल हाम्रो 12:58 भइसक्यो।
आज बिहा हुनेवाला हामी रातभरि।
रातभरि यस्तो छ पारे, के गर्नु गाह्रो छ यामा। अब यो तात्ने कति ल। ए साथी, अन्डा बनाउँदै गर्नुपर्छ
अन्डा फ्राई गर्ने के भएको थियो?
यसलाई त साथी।
तावा चाहियो नि त साथी, तावा खोज, तावा, तावाको जोगाड हान साथी। अब हामी चाहिँ अब राति राति भयो नि अब खाम, यसो रमाइलो गरौँ साथीभाइ भेटेको बेलामा भनेर अब करेन्ट पकाएर खान थालेको। कुकम्यान चाहिँ हाम्रो मनोज है, मिठो बनाउँछ नि त, त्यही भएर अन्डा अनि करेन्ट छ ट्याक्क।
तेल चाहिँ कुन?
तेल त्यहाँभित्र उता थोरै हाले, उता उता अर्कोमा।
त्यो हिजोको त के अरे त्यो तेल त साथी तोरीको तेल रे।
हिजोको तेल के थियो हो त्यहाँ, त्यो होइन, त्यो होइन कि अर्को डब्बामा।
ल हाम्रो चाहिँ यहाँ तयार हुँदैछ। अनि अम्लेट चाहिँ यो, अनि नुडल्स चाहिँ यो। हामीले चाहिँ फेरि त्यो गजबको भन्नुहुन्छ होला, यो चाहिँ कोरियन नुडल्स नै हो। केटाहरू उता तास खेल्दै बसिरहेको छन्। अनि हामी चाहिँ यता अब यो बनाउनै पऱ्यो, खानै पऱ्यो। केटाहरू अल्छी छन्, जाँगरी भनेको साथी र म मात्रै हो है, साह्रै गाह्रो छ। अनि अन्डा चाहिँ अब यति बेला बेलुकाको बेला फेरि बोइल गर्न मिल्दैन, अनि त्यही भएर यसरी नै बनाऊँ भनेर यसरी नै बनाएको। के गर्नु, साउन्ड नराम्रो आयो भने सुनिदिनु होला है। साथी उता बसेर हाँसिरहेको छन्। साथी भोलि कतिको रमाइलो गर्नुपर्छ बिहेमा?
बब्बा रमाइलो गर्ने भोलि त यस्तो मैले कस्तो सोचिरहेको भने भोलि चाहिँ होइन तिमीलाई ट्याक्क बाइकमा हालेर, अरूले गाडीमा लान्छन् नि, तिमीलाई हामीले बाइकमा हालेर सर त्यो फिल्ममा देखे जस्तो रियालिटी गर्दा होला होइन, मिल्यो भने चाहिँ गरिन्छ भोलि।
ल मिल्यो भने चाहिँ गरिन्छ अरे। अब let's see के हुन्छ। अब भोलिको कुरा भोलि नै देखा जाएगा। अहिले चाहिँ
चिल भएन भोलि भोलि थाहा।
अब अहिले चाहिँ यो कार्यक्रम पुरा गरौँ यहाँको। यो पाक्दैन पाक्ने कि माको पुछडा। ल गाइस, अब चाहिँ यो बनाएर खानुपर्ने हुन्छ। अनि केटाहरूले अहिले देखाउँदिनँ, केटाहरू उता बसिरहन्, चिल गरिरहन्, किन देखाइरहन्, किन डिस्टर्ब गरिरहन् भनेर नगएकोमा उता। अब यो बनिसकेपछि एकैचोटि उतै गएर देखाउँछौँ है त हामी। उता गएर खाना साना पनि पऱ्यो। यत्रो 5वटा करेन्ट चाउचाउ अनि 6वटा अम्लेट। यहाँमा हाम्रो भूमिले त धानेकै हो नि। निभाइदिउँ साथी यो है, अन्डा निभाइदिउँ है।
होइन, अझ गर न।
डढ्यो साथी, तल तलै। भयो साथी, पाक्यो पाक्यो।
यो होइन, बन्द गर्छ कि बन्द हो कि बन्द हो नि?
यो के हो? बन्द भयो साथी। ए अम्लेट चाहिँ पाकिन सक्यो।
उम्लिन थाल्यो।
ए यो पो उम्लिन त अब केले गर्ने हो त नि अहिले। ए अब यो चाहिँ उम्लिन थाल्यो।
किन हामी त यार
ए बबाल बबाल। ल अब हामी यो मसला
कराईमै मोलिराखेको नि हिजो।
यहीँ मोल्ने चाहिँ यहीँ मोल्ने हो। अनि हाल्न चाहिँ पानी त्यसमै फाल्ने।
पानी फाल्ने, फाल्ने पानी।
अनि यो मोलिसकेर यो मोल्ने बेला चाहिँ देखाउँछौँ है त हामी। यो अब यो यति यो पाक्छ अनि मोल्ने बेला देखाउँछ। सो ल गाइस, अब चाहिँ हामी यहाँ हाल्न लागेको छौँ। साथीले चाहिँ हाल्दैछन् होइन, पालै पालो हाल्दैछौँ दुईजनाले नै। यहाँ चाहिँ यस्तो भएको छ। डेन्जर खारा हुँदैछ यार। अनि कति स्पाइसी खान्छौँ होला त हामीले बेला न बेला नि त्यही स्पाइसी।
हामी त खत्रै हो नि, रातिको 12 बजे 1 बजे सुत्ने बेलामा पिरो खान थाल्यौँ।
साथीले चाहिँ हाल्छन् अनि उता लगेर चाहिँ हालिदिनु पर्ने हुन्छ हाम्रो। ब्ल्याक ब्ल्याक परिहाल्छ नि। के गर्नु, बाध्यता छ, ठुलो स्वरले बोल्न नि नमिल्ने।
है हो को हो? गाह्रो छ,
साह्रै गाह्रो छ साथीहरू, के गर्नु, गाह्रो भए पनि खानै पऱ्यो होइन।
त्यही गाह्रोमा फेरि यो खानुको अनुभव पनि मजा आयो नि त।
यही छोडिदिउँ होइन, ब्ल्याक ब्ल्याक पडिदिन्छ यार। सो त्यही नै हो, आज चाहिँ बाबालाई मजा भयो हल्दीमा चाहिँ। अब सोचेको जस्तो चाहिँ भएन, हल्दी सल्दी चाहिँ लाएनौँ, किन भन्दाखेरि इङ्गेजमेन्टहरू त्यस्तो त्यस्तो गरियो। अनि त्यसपछि चाहिँ भयो। अब बेलुकामा अब हल्दी गरेपछि त नुहाउनु पर्छ नि त, त्यही भएर जाडो हुन्छ। अब बुढी के अरे बुढी पनि हल्का बिरामी नै छ, अब चिसो पानीले के उ गरेर राख्ने, बेला न बेला के नुहाइराख्ने भनेर चाहिँ त्यो नुहाउन गाह्रोले चाहिँ होइन उसलाई हल्का के अरे बढी हुन्छ नि, त्यो चाहिँ हल्का गाह्रो भएको कारणले हो। इङ्गेजमेन्टको रिङ पनि यहीँ छ, अनर्थ नसोधिनु होला यस्तो देखायो भनेर। इङ्गेजमेन्टको रिङ हो देखाएको मैले। खै साथी, साथी यस्तो लाउने दिन कहिले आउला तिम्रो?
अनि कतिको
कहिले हो गर्ने? गर्ने होइन चाँडै?
हेरौँ।
भन नि के भन्न लाग्यो तिमीले?
मेरो त अब यस्तै हो। अनि कतिको तयारी छ त नि बिहाको?
बिहाको त एकदम तयारी छ साथी। अब let's see, हाम्रो क्रेजी फ्यामिली मात्रै हो। अनि अब जाने चाहिँ अब हेरौँ को को आउनुहुन्छ। मा भनौँ न मैले एक्सपेक्ट गरेको जति चाहिँ आइदिए जस्तो भएको छ। अब मेरो भाइ चाहिँ अवश्य आउँदैन मलाई थाहा छ, किन भन्दाखेरि अब भनौँ न हल्का एटिट्युड भएकै व्यक्ति नै हो त्यो पनि, त्यो भएर हल्का झ्याउ छ। त्यो भएको कारणले चाहिँ केही छैन। अब भाइ नभए नि अब बाबा भएको भए नि एकदम रमाइलो हुन्थ्यो, बाबा नि हुनुहुन्न। अनि मैले स्पेसली चाहिँ धेरै धेरै सरी मेरो ग्रान्ड मदर ग्रान्ड फादर हजुरबा हजुरआमालाई, मम्मीको बाबा र मम्मीलाई, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ बोलाउने सुरसार थियो। अब बुढाबुढीलाई त्यति बेला के बोलाइरहने भनेर नबोलाएको। अब गाउँमा भित्र रहँदा चाहिँ रमाइलो हुन्छ, अहिलेको टाइममा चाहिँ नबोलाएको नै हो। किन भन्दाखेरि अब बिहे पनि एक्कासी फिक्स भइदियो कि, अब आज फिक्स गरेर भोलि बिहे त्यस्तो भइदियो कि हाम्रो, त्यही भएको कारणले बोलाइनँ। अनि त्यहाँबाट आमालाई मैले मेरो छोराको फर्स्ट सेलेरी पनि दिएँ। अब कति दिएँ, के कति कति के कति दिएँ चाहिँ मैले भनिनँ, दिन चाहिँ दिएँ मैले मेरो फर्स्ट कमाइ। सरी, त्यही नै हो। नातिको बर्थडेमा के अरे, नातिको बर्थडे भन्दा आएछ, नातिको बिहेमा आउन पाइनँ भनेर चाहिँ चित्त नदुखाउनु होला मेरो आमा बाबा। उता अब यो त ट्रायल मात्रै हो, अब गाउँमा फेरि रमाइलो गर्नुपर्छ भित्राउने बेलामा। अब ससुरालीहरूको भ्लग नि आउँदैछ, ससुराली नि जाँदैछौँ हामी। जाने कि ससुराली मेरो साथी
म नजाने कुरा हुन्छ यार
अनि साथी जान्छ
भनेर भन्न पाएँ।
अनि त्यही नै हो। अब साथी नि जान्छन्। अब यो चाहिँ बनिसक्यो के अरे यहाँ, अब यो बनेर अब उता हालेर अब उता गयो खाने त्यहाँ आउँछ होइन, हामी फेरि प्याक। सो गाइस, ल हाम्रो करेन्ट नुडल्स बत्ती निभाइदिउँ साथी, बत्ती र टोका निभाइदिउँ,
पत्नी फेरि
बत्ती र टोका निभाइदिउँ। अब चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ करेन्ट नुडल्स।
तिमीलाई मैले दिन्थेँ एउटा है, तिमीलाई पछि
सो what's guys, what's कस्तो छ हाम्रो? दाइ यो उठाउनु न, यो उठाउनु न दाइ, यो
Wow!
ओए यसको हात कामेको हेरेर मर्दा जाडो भएको त।
कति गरम छ मुर्दा रानी। सो ल हाम्रो चाहिँ रेडी नै भइसक्यो। चक्क परेर अन्डा नबनाएको कि यहाँ छोडिदिएँ कि
अन्डा हो त दाइ, बनाउन प्लिज यार, प्लिज यार, के त्यो ए गइसक्यो भित्र।
Please please please. तर मेरो भाइ, तर मेरो भाइ,
हेर न,
ह्याप्पी म्यारिड लाइफ भन्नु न फेरि।
ह्याप्पी म्यारिड लाइफ। अनि त्यसपछि
अन्डा हेर्छु, अन्डा कहाँ हेर्छु,
बिहे त
तिमीले चाउचाउ पनि यस्तो दामी बनायो,
अन्डा हेर्नु
तल होइन
तर तिमीले अन्डा चाहिँ प्लिज मेरो भाइ प्लिज अन्डा चाहिँ
अन्डा नबनाउने कि दाइ प्लिज, लास्ट झ्याउ लाग्यो
वाइ एकैछिन 2 मिनट हो यार, प्लिज यार
दाइ। उता तल ए
अन्डा बनाइदिएन,
प्लिज।
दाइ म सक्दिनँ क्या।
अन्डा हाल्ने मात्रै खानु है दाइ, अन्डा
तल हेर न अन्डा तल।
ऊ अन्डा नि बनाएर दियो, thank you.
Guys guys guys, हाम्रो चम्बो चम्बो
ए जङ्गु नि छ यहीँ फेरि, केटाहरूले खान थाल्यो अनि फेरि।
चम्बु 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 कोक आयो मेरो।
झन् माफ अब यो झाडु पुरै छ्याक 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 भएको छ।
म त
हामी केटाहरूमा फेरि यस्तो चल्छ है।
ल गाइस, चर्च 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 church church, ल चर्च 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 church church.
अब धेरै रुमाल न चस्मा
ल
ल।
अरूले रोक्सी खान्छन्, हामी यस्तै चाउचाउ नखाइ त अचेल त निन्द्रै नलाग्ने भयो कि।
अन्डा चाहिँ तल हालेर चाहिँ यार है सरप्राइज हो।
यस।
तर जस कालो भाइले चाहिँ, कालो भाइ र हाम्रो एमएस दोस्तले चाहिँ गरेको हो, खुसी लाग्यो एकदमै। यस्तो मिठो चाउचाउ बनाएर दिनुभयो। अनि त्यसपछि प्लस अब अन्डा चाहिँ सरप्राइज तरिकाले चाहिँ पुरै तल हालेर आएर चाहिँ दामी लाग्यो यार मलाई। मैले त अघिदेखि अन्डा हेरेको, अन्डैदेखि नै तल रहेछ।
सबै तल तल मात्रै हुन्छ यार।
सो ल गाइस, अब चाहिँ हामी चाहिँ यो खान्छौँ।
खाइभरि अब हामी चाहिँ सुत्न पर्ने हुन्छ, किन भन्दाखेरि भोलिको बिहे छ हाम्रो। त्यही भएको कारणले चाहिँ अब अहिले चाहिँ सुत्छौँ। अनि अब भोलि बिहानैतिर भेटौँला है त। ल गुड मर्निङ, म चाहिँ सन्तोषको घरबाट नै आइसकेँ, बिहान बिहानै आइसकेँ। किन आएको भन्दाखेरि यति चाँडै चाहिँ यहाँ अब धेरै कामहरू छ नि त। अनि काम पनि काम त छ, डेन्जरै काम छ क्या। अब काम नि किन नहोस्, अब यहाँ अब आजको बिहे छ, अनि अब सब तयारीहरू गर्नै पऱ्यो। त्यही भएको कारणले चाहिँ ल म यो भ्लग चाहिँ अब यतैतिर अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि अब धेरै लामो पनि नबनाऊँ होला है। अनि त्यही होस्, इन्टरटेनमेन्ट आउने जति भिडियो मैले हालिदिइसकेँ हिजो, हल्दी सल्दीको हल्दी चाहिँ गरिएन, त्यही नै हो। भाउजूहरूको मेहेन्दी हेरिदिनु भयो, मेरोमा हल्का गफसफ हानेको हेरिदिनु होला। अनि सबैजनाले माया देखाइदिनु होला। अनि आजको लागि चाहिँ यति भन्दै म बिदाइ लिन चाहन्छु। तपाईँको क्रेजी काले अनि बुढी चाहिँ भित्र बसिरहेको छ, उता होटेलमा छिन्, मेकअप सेकअप गर्न, उता भिडियो बनाइरहेको होलान्। अनि सो गाइस ल आजको लागि चाहिँ म यति भन्दै बिदाइ लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।